नेपालमा स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा लगायत विभिन्न चुनावहरू, निर्वाचनहरू आउने क्रममै छन् र त्यसको लागि ठुलो सङ्ख्यामा म्यादी प्रहरीहरू आवश्यक हुने भएकोले म्यादी प्रहरीको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी आउनेवाला नै छ। र मैले यो भिडियो मार्फत म्यादी प्रहरी कसरी हुने, त्यसको लागि उमेरहरू के कति चाहिन्छ, त्यसरी योग्यता तपाईँहरूसँग के कस्तो योग्यता हुनुपर्छ लगायत यसको तलब, सेवा सुविधा, भत्ताहरू के कस्तो हुन्छन् र यसको परीक्षाको किसिम कस्तो, फिजिकल बियरिङ हुन्छ कि लिखित पनि हुने हो कि अन्तर्वार्ता मात्रै हुने हो कि लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी। अब तपाईँहरूले म्यादी प्रहरीमा जागिर खाइसकेपछि तपाईँहरूको के छ त, तपाईँहरूले कुन कुन क्षेत्रमा तपाईँहरू प्रवेश गर्न तपाईँलाई सजिलो हुन्छ लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी, अब कहिले खुल्दैछ यसको भ्याकेन्सी भन्ने विषयमा सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत लिएर आएको छु। सुरुमा हामी हेरौँ यो म्यादी प्रहरी भनेको वास्तवमा के हो त। यो म्यादी प्रहरी भन्ने यो दुईवटा शब्द मिलेर बनेको छ, तपाईँहरूले देखिरहनु भएको छ। एउटा छ म्यादी, म्यादी भनेको एउटा निश्चित म्यादसम्मको लागि अथवा कुनै निश्चित अवधि अथवा कुनै निश्चित समयको लागि भन्नेलाई म्यादी भनेर बुझिन्छ। त्यसरी प्रहरी भनेको तपाईँलाई थाहा नै छ, प्रहरी भनेको पुलिस अथवा सुरक्षा दिने, शान्ति सुरक्षा कायम गर्ने निकाय प्रहरी। म्यादी प्रहरी भनेको एउटा निश्चित अवधिको लागि अथवा कुनै समयको लागि अथवा कुनै मितिको लागि एक किसिमको प्रहरी नै हो। यो निश्चित अवधिको लागि तपाईँहरूलाई नियुक्ति गरिन्छ, निश्चित समय हुन्छ, जस्तै मानौ 45 दिन, 50 दिन, 60 दिन, यस्तो निश्चित एउटा अवधि हुन सक्दछ। त्यो तपाईँहरूलाई जे कामको लागि नियुक्ति गरिएको हो त्यो काम नसकुन्जेल अथवा त्यो काम सकिसकेपछि पनि केही अवधिको लागि थपेर तपाईँलाई त्यसरी नियुक्ति गरिन्छ। समग्रमा भन्नुपर्दा यो म्यादी प्रहरी भनेको तपाईँहरू एक किसिमको पुलिस नै हो, प्रहरी नै हो, तर टेम्पोररी पुलिस, एउटा अस्थायी प्रहरी भनेर पनि बुझिन्छ। यो अस्थायी प्रहरी हो यो म्यादी प्रहरी भनेको। अब हामी हेरौँ यो उमेरको हद कति उमेरदेखि कतिसम्मकोले तपाईँहरूले म्यादी प्रहरीमा आवेदन दिन सक्नुहुन्छ त भन्ने विषयमा 2074 सालको असोज महिनामा लगभग 98,000 जनाको लागि म्यादी प्रहरीको लागि भ्याकेन्सी खुलाइएको थियो। किनभने 2075 सालमा स्थानीय तह, त्यसै गरी प्रदेश सभा, प्रतिनिधि सभा लगायतका चुनावहरू थिए 75 सालमा, त्यो भएर 74को असोजमा भ्याकेन्सी निकालिएको थियो। र यो सूचनाहरू, यो डाटाहरू, यो तथ्याङ्कहरू मैले त्यो सूचनालाई 74 सालको असोजमा निकालिएको म्यादी प्रहरीको त्यो भ्याकेन्सीको सूचनालाई पनि आधार मानेर मैले बनाएको छु। र त्यो सूचनाअनुसार उमेरको हद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भई 54 वर्ष ननागेको भनेर भनिएको थियो। यो भन्नाले के हो भने 18 वर्ष रनिङ, तपाईँहरू 18 वर्ष रनिङ हुनु पऱ्यो। 18 वर्ष रनिङदेखि 54 वर्ष रनिङसम्मले तपाईँहरूले पाउनुहुनेछ भनेर त्यो सूचनामा यो जानकारी गराइएको थियो। उमेरको त तपाईँहरूले जानकारी पाउनुभयो। त्यसै गरी अब के कस्तो छ त योग्यताहरू, न्यूनतम योग्यता के हो त, तपाईँहरूको कति कक्षा पढ्नुपर्छ लगायत के के छन् योग्यता भन्दा तपाईँहरू एक नम्बरमा नेपाली नागरिक हुनु पऱ्यो। तपाईँहरू नेपाली नागरिक हुनु पऱ्यो भन्नाले नेपाली नागरिकता तपाईँहरूसँग हुनु पऱ्यो। उमेर तपाईँहरूले बुझिसक्नुभयो, 18 रनिङदेखि 54सम्म नेपाली नागरिकता तपाईँहरूसँग हुनु पऱ्यो। दुई नम्बरमा छ कुनै नैतिक पतन देखिने अभियोगमा, यो फौजदारी अभियोगमा कसुरदार नठहरिएको, तपाईँहरू अदालतले कुनै पनि सजायमा तपाईँहरूलाई सजाय नगरेको अथवा कुनै पनि मुद्दामा तपाईँहरूलाई सजाय नदिएको हुनु पऱ्यो अदालतबाट। कुनै राजनीतिक दलको सदस्य नरहेको, तपाईँहरू कुनै पनि पार्टीको सदस्यता लिएको हुनु हुँदैन तपाईँहरूले। र त्यसै गरी शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको, शारीरिक भनेको फिजिकल्ली, तपाईँहरू फिजिकल्ली रूपमा तन्दुरुस्त हुनु पऱ्यो, त्यसरी मानसिक रूपमा पनि तन्दुरुस्त हुनु पऱ्यो। र 5 नम्बरमा छ साधारण लेखपढ गर्न जान्ने हो, मुख्य कुरो यही नै हो। कुनै पनि यसको लागि कुनै पनि पढेको हुनु पर्दैन, तपाईँहरू साधारण लेखपढ गर्न जान्ने हुनुहुन्छ भने पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र त्यसरी तपाईँहरूसँग 8 कक्षा पास गरेको सर्टिफिकेट अथवा कक्षा 10 एससी पास गरेको सर्टिफिकेट छ भने तपाईँलाई झनै सजिलो भयो। तर कुनै पनि तपाईँहरूले एक कक्षा पनि नपढ्नु भएको भए पनि तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। त्यसो साधारण लेखपढ भन्नाले सामान्य तपाईँहरूले आफ्नो नाम थर लेख्न जान्ने भए पनि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ भनेर यो 74 सालको असोज महिनामा निकालिएको म्यादी प्रहरीको भ्याकेन्सी अनुसार यो योग्यता थियो। अब आउने नयाँ भ्याकेन्सीमा पनि लगभग यही नै योग्यता, यही नै उमेर लगायत यही नै कुराहरू हुन्छन् जुन म तपाईँहरूलाई अब अरू पनि म महत्त्वपूर्ण जानकारीहरू अरू पनि मैले दिन बाँकी नै छ, त्यो पनि सबै जानकारी दिनेछु। अब हामी हेरौँ यसको सेवा तथा सुविधाहरू। जस्तै तपाईँहरूको नाम निस्क्यो म्यादी प्रहरीमा, तपाईँहरूले नाम निकालेर जागिर खानुभयो भने तपाईँहरूको सेवा सुविधा के के हुन्छ भन्दाखेरि म्यादी प्रहरीलाई नेपाल प्रहरी जवान सरह तपाईँहरूलाई प्रहरी जवानको आधारभूत तलबको दरले तपाईँलाई कति दिनको नियुक्ति गरिन्छ, मानव 55 दिनको गरिन्छ कि 60 दिनको गरिन्छ कि अथवा 95 दिनको गरिन्छ कि, त्यो दिनको हिसाबले अथवा महिनाको हिसाबले तपाईँहरूलाई पारिश्रमिक, रासन र स्थानीय भत्ता उपलब्ध गराइनेछ। अब 2078 सालको साउन 1 गतेदेखि लागू भएको नयाँ तलब अनुसार नेपाल प्रहरी जवानको सुरुको तलब स्केल अथवा आधारभूत तलब 22,680 रुपियाँ रहेको छ। अब यो नयाँ तलब सरकारले बजेट भाषणबाट नयाँ तलब नबढाउन्जेल यही नै तलब लागू हुन्छ, 22,680 रुपियाँ छ प्रहरी जवानको। यो आधारभूत तलब मात्रै भयो, यो रासन भत्ता लगायत त्यो यसमा जोडिएको छैन, यो तलब मात्रै भयो 22,680। यो 22,680 तपाईँहरूले महिनाको तलब पाउनुभयो। त्यसरी यसबाहेक रासन, तपाईँलाई रासन पनि पाउनुहुन्छ, रासनको लागि छुट्टै पैसा आउँछ। त्यसरी स्थानीय भत्ताहरू तपाईँले पाउनुहुनेछ। त्यसरी अर्को छ निर्वाचनको कुनै पनि ड्युटीमा खटिने म्यादी प्रहरीलाई 7 दिनको लागि प्रतिदिन त्यो बेलामा 250 को दरले थियो, त्यसरी यो विशेष भत्ता 250 को दिनले र 7 दिनकै लागि प्रतिदिन 250 का दरले खाजा खाना खर्च उपलब्ध गराइनेछ भनेर भनिएको थियो। अब यो नयाँ भ्याकेन्सी खुल्दाखेरि यो किनभने यो बढ्छ, निश्चित पनि यो बढ्छ, किनभने त्यो बेला र अहिले बेलामा महँगी पनि बढेको छ र त्यसै गरी तलब पनि बजेट भाषणबाट बढाइएको छ, त्यो भएर पनि यो बढ्छ। जस तपाईँले यसबाट के बुझ्न सक्नुहुनेछ भने जस यो विशेष भत्ता, त्यसै गरी खाजा खाना खर्चहरू, रासन, स्थानीय भत्ता लगायत विभिन्न सेवा सुविधाहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यसरी अर्को छ, निर्वाचनको क्रममा घाइते भएका कुनै पनि म्यादी प्रहरीको उपचारका लागि नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्यविधि 2078 संशोधन अनुसार बढीमा रु 1,50,000 सम्मको उपचार खर्च नेपाल सरकारले बेहोर्नेछ भनेर भनिएको छ। अब सम्भवतः यो पनि बढ्ला, किनभने यो त 74 असोजको सूचनालाई मैले आधार मानेर तपाईँहरूलाई जानकारी गराइरहेको छु। अब 2078 अथवा 79मा यो हुने सम्भवतः 2079 सालमा हुनुपर्ने हो स्थानीय तह प्रतिनिधि सभा प्रदेश सभाको चुनाव, त्यो बेलामा आउने यो नयाँ भ्याकेन्सीको लागि यो पक्कै पनि यो बढ्छ, किनभने मैले अहिले पनि भने सबै कुराहरू बढेकै छ। निर्वाचनको क्रममा खटिने कुनै पनि म्यादी प्रहरीको निर्वाचनको क्रममा मृत्यु भएमा निजको आश्रित परिवारलाई नेपाल सरकारले रु 15 लाखसम्म आर्थिक सहायता उपलब्ध गराउनेछ। तपाईँहरू ड्युटीमा खटिँदा तपाईँहरूको अब निधन भयो अथवा मृत्यु भयो भने तपाईँहरूको परिवार, आश्रित परिवारलाई नेपाल सरकारले 15 लाखसम्म आर्थिक सहायता उपलब्ध गराउनेछ भनेर भनिएको छ। यो पनि मेरो विचारमा बढ्ला, किनभने आजभन्दा 4-5 वर्ष अगाडि र अहिले 4-5 वर्षपछि सबै कुराहरू बढेकै छ। जस तपाईँले यसबाट के जानकारी पाउन सक्नुहुनेछ भने यस्तो यस्तो सेवा सुविधाहरू पाइने रहेछ भन्ने विषयमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। म्यादी प्रहरीलाई निर्वाचन अवधिभर तोकी बमोजिम पोसाक प्रयोग गर्नका लागि प्रति म्यादी प्रहरीहरू 4000का दरले पोसाक सुविधा उपलब्ध गराइनेछ। यो पनि बढ्छ अब नयाँ भ्याकेन्सी अनुसार। निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जान तयारी स्वरूप प्रति म्यादी प्रहरीहरू 1000का दरले तयारी खर्च उपलब्ध गराइनेछ भनेको छ। यो पनि जस मेरो विचारमा बढ्ने सम्भावना छ। यसरी मैले तपाईँहरूलाई सेवा सुविधाहरू जानकारी गराएँ। तपाईँहरूले पारिश्रमिक पाउनुभयो, तलब छुट्टै छ, तलब रासन छुट्टै, स्थानीय भत्ता छुट्टै छ, त्यसै गरी तपाईँहरूको खाजा खर्च छुट्टै छ, विशेष भत्ता छ। त्यसै गरी तपाईँहरूको मृत्यु भएमा, तपाईँहरू ड्युटीमा खटिँदा मृत्यु भयो भने तपाईँहरूको परिवारलाई सरकारले छुट्टै 15 लाख 20 लाख कति दिन्छ एकमुष्ट त्यो दिने छुट्टै छ भनेर चाहिँ विभिन्न यसरी सेवा सुविधाहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। अब म तपाईँहरूलाई जानकारी गराउँछु यसको फिजिकल अथवा बियरिङको विषयमा। जस्तै यहाँ चित्रमा पनि देखिरहनु भएको छ तपाईँहरूले विभिन्न यो तपाईँहरूको बियरिङमा हाइट, तपाईँहरूको हाइट एउटा निश्चित हाइट छुट्याइएको हुन्छ। जस्तै पुरुषको लागि यति, महिलाको लागि यति भन्ने हाइट हुन्छ, हाइट तपाईँहरूको चेक हुन्छ। त्यसरी वेटका कुराहरू छन्, चेस्टका कुराहरू छन् र ब्लड प्रेसर, तपाईँको शरीरको ब्लड प्रेसरहरू नापिन्छ। यो सबै कुराहरू तपाईँको रनिङ, पुसअप, सेटअपहरू हुनुभन्दा अगाडि नै यो हेरिन्छ, किनभने तपाईँको प्रेसर एकदम हाई छ भने अथवा प्रेसर धेरै नै लो छ भने तपाईँहरू दौडिन सक्नुहुन्न अथवा दौडिँदा दौडिँदा फेन्ट हुन सक्नुहुनेछ। त्यो भएर यो हाइट, वेट, चेस्ट, ब्लड प्रेसरहरू अगाडि नै हेरिन्छ सुरुमै र त्यसपछि तपाईँको यो ठिक छ भने अनि तपाईँहरूलाई रनिङ त्यहाँ निश्चित रनिङ हुन्छ, तर पुलिस आर्मीहरूको जस्तो धेरै दूरीको रनिङ हुँदैन, निश्चित छोटो दूरीको रनिङ हुन्छ। सेटअप पुसअपहरू पनि निकै नै सजिलो हिसाबले थोरै नै सङ्ख्यामा सेटअप पुसअपहरू हुन्छ। यो त तपाईँहरू लगभग यो सबैमा तपाईँहरू पास हुन सक्नुहुनेछ। र तपाईँहरूको फिजिकल बियरिङमा तपाईँहरू पास हुनुभएपछि अब लिखितमा पनि योभन्दा अगाडि यो 74 सालको असोजमा खुलेको भ्याकेन्सी अनुसार लिखित पनि भएको थियो। त्यो बेलाको म्यादी प्रहरीको भ्याकेन्सीमा तपाईँहरूको लिखित पनि त्यो बेलामा भएको थियो। त्यो बेलामा लिखितमा के कस्ता प्रश्नहरू सोधिएका थिए भनेर म तपाईँलाई अब जानकारी गराउनेछु। सामान्य कुराहरू नै सोधिन्छ, किनभने यसको शैक्षिक योग्यता साधारण लेखपढ गर्न जान्ने भनेपछि साधारण लेखपढ गर्न जान्नेले लेख्न सक्ने, उसले थाहा पाउने किसिमकै एउटा नर्मल हिसाबकै नर्मल किसिमकै प्रश्नहरू सोधिन्छ। जस्तै त्यो बेलामा सोधिएको प्रश्न POLICE police भनेर प्रहरीलाई इङ्ग्लिसमा पुलिस भनिन्छ। अब त्यहाँ प्रश्न के आएको थियो भने प्रहरीलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर आएको थियो। अब त्यो तपाईँले प्रहरीलाई अङ्ग्रेजीमा POLICE police भनेर भनिन्छ, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। यस्ता यस्ता सामान्य कुराहरू टिक लाउने नै आउँछ, लेख्ने लामो लङ क्वेसन आउँदैन। जस्तै अब त्यो बेलामा म्यादी प्रहरीको भर्ना जिल्ला प्रहरी कार्यालयहरूले नै गरेका थिए, किनभने त्यो जिल्ला प्रहरी कार्यालयले नै म्यादी प्रहरी नियुक्ति गर्छ, भर्ना गर्छ। त्यसपछि उसले खटाउने भनेको त्यो जिल्लाभित्रको कुनै एउटा स्थानीय तह, कुनै एउटा निश्चित ठाउँमा खटाउने हो। त्यो भएर त्यो जिल्लाभित्र के कतिवटा स्थानीय तहहरू छन्। मानव उदाहरणको लागि तपाईँहरूले मकवानपुर जिल्लाबाट म्यादी प्रहरीको जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट फर्म भर्नुभयो, त्यहाँ तपाईँहरूको अब लिखितमा तपाईँहरू सहभागी हुनुभयो भने त्यो मकवानपुर जिल्लाभित्र कतिवटा स्थानीय तह छ, त्यहाँ प्रदेश सभाको निर्वाचन क्षेत्र कतिवटा छ, प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र कतिवटा छुट्याइएको छ। त्यसरी त्यो मकवानपुर जिल्लाभित्रको पर्यटकीय क्षेत्र, मुख्य मुख्य पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रहरू, मुख्य मुख्य त्यहाँका ठाउँहरूको विषयमा तपाईँहरूले।